एनआइसियु डिपार्टमेन्टको क्वालिटी बढाउनको लागि यो कार्यक्रम राखिएको र ब्रेथ अफ लाइफले डक्टरहरूलाई ट्रेनिङ, नर्सहरूलाई ट्रेनिङ, साथै मेडिकल इक्विपमेन्टहरू डोनेसन दिँदै आइरहेको छ र आगामी दिनहरूमा देशव्यापी रूपमा काम गर्नको लागि ट्रेनर्सहरू उत्पादन गर्नको लागि आज चाहिँ भियतनाम र इटालीबाट एक्सपर्टहरू बोलाएर यहाँ ट्रेनिङ दिएको र उहाँहरूले भोलि गएर आफ्नो अस्पतालहरूमा पनि ट्रेनिङ दिनुहुन्छ र अरू अस्पतालमा पनि ट्रेनिङ प्रोभाइड गर्नुहुन्छ र हामीले शीघ्र चाहिँ 75 जिल्लामा मेडिकल इक्विपमेन्टहरू दिनेछौँ। यसैको लागि हो। यसले चाहिँ धेरै ठुलो चेन्ज ल्याउँछ स्वास्थ्य क्षेत्रमा र गाउँ गाउँसम्म दुर्गममा पनि मेडिकल इक्विपमेन्ट पुग्दा जन्डिसहरूको उपचार हुँदाखेरि धेरै राम्रो परिवर्तन आउँछ भन्ने विश्वासका साथ दिनरात खटिएर काम गरिरहेका छौँ। हाम्रो 17 जना हुनुहुन्छ 5वटा अस्पतालबाट, पोखराको क्षेत्रीय अस्पतालबाट डाक्टर नर्सहरू, भरतपुर अस्पतालबाट, त्यस्तै परोपकार अस्पताल थापाथलीबाट, बालकान्ति अस्पतालबाट र इन्टरनेसनल फ्रेन्डसिप हस्पिटलबाट पनि आउनुभएको छ महाराजगञ्जबाट।
Process will decrease the water level during CPAP therapy. It is important to refill the bottle as soon as the level nears the bottom red line.